बाँकेमा दुईजना युवाको रहस्यमय मृत्यु। अहिले म बाँके बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 मा रहेको यो हो 29 वर्षका प्रनिस बाठा मगरको घर। प्रनिस असार 27 गते घरबाट निस्केका थिए, जुन श्रीमतीसँग सरसल्लाह गरेर यार्सा गुम्बाको व्यापार गर्छु, टन्नै पैसा आउँछ, अब घरमा केही सुक्ख हुन्छ भनेर केही सल्लाह त गरे, तर वास्तविकता सबै कुराहरू जानकारी गराएनन्। 27 गते घरबाट निस्के। अनि अर्को कुरा भने यही बाँकेका कोहलपुर वार्ड नम्बर 2 का पारस रोकाएको भने त्यस्तै एउटा रहस्यमय मृत्यु भयो। हेर्नुहोस् त, कोहलपुर नगरपालिकाको वार्ड नम्बर 12 मा रहेको मध्यवर्ती सामुदायिक वनमा एकाएक दुईजनाको मृत अवस्था, जुन पारस अचेत अवस्थामा घर पुगे, घर पुग्ने बित्तिकै उनको मृत्यु घरमै आँगनमा भयो। अनि यता बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 मा रहेका जुन 29 वर्षका प्रनिस बाठा मगर भने मध्यवर्ती सामुदायिक वनमा मृत अवस्थामा असार 31 गते थाहा भयो। एकाएक घरमा थाहा भइसकेपछि अहिले घरमा रुवाबास चलिरहेको छ। यो आत्महत्या होइन, हत्या गरेको भन्ने आशंका फैलिरहेको छ। अहिले कोहलपुर इलाका प्रहरीले अनुसन्धान जारी गरिरहेको छ। अहिले म बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 मा रहेको 29 वर्षीय प्रनिसको घरमा आइरहेको छु।
के गर्नु मलाई थाहै छैन। त्यो आउनु राख्दैछ आउला र छोराले खालामा छोरा त आयो बाबु एकैचोटि त्यो को केटा चिनेन मैले, धामीको छोरा भन्छन्। त्यो बिहान बिहानै आएर ज्ञानु दाई कहाँ हुनुहुन्छ भन्छ। मैले भने किन र भने। त्यहाँबाट कसले यहाँ कौशल्य नगरको कसले कसको नाम लियो त्यो नाम बिर्सेँ मैले। उहाँले रमेश हो त उहाँले सोध्नु भएको छ त्यो थाहा रहेछ तिनीहरूलाई, जब त सोध्यो होइन र, हामीलाई त थाहै नै। पछि एकचोटि खबर आएपछि खबर पनि त्यही 2-2:30-3 बजे पछि त्यही यहाँको माइली छोरी नै जेठी छोरी आउनुभयो स्कुटी लिएर। त्यहाँबाट नि ल यस्तो यस्तो खबर सुनिन्छ भन्न थाल्यो। त्यहाँबाट त्यसो भनेपछि।
त जस्तो प्रनिस घरबाट निस्किनुभन्दा अगाडि तपाईँलाई के भन्नुभएको थियो? घर सल्लाह भयो होला पक्कै पनि श्रीमान श्रीमतीमा, के जानकारी पाउनु भएको छ?
घर सल्लाहभन्दा पनि यस्तो केही उ भएको थिएन। त्यही साँझ आउनु भएको थियो 26 गते। अनि त्यसपछि फेरि साँझ आएर अनि मैले खानासाना खाने अनि भनेर भन्दाखेरि नाइ म खाना खान्न, यहीँ के अरे म उता सुत्न जान्छु, यहीँ सुत है भनेर भन्नुभयो। अनि मैले किन जाने हो उता सुत्न, यहीँ सुत्ने हो अनि जाने होइन भनेर भन्दाखेरि पछि अनि होइन दाइ आउनु भएको छ, दाइ एक्लै हुनुहुन्छ अनि ऊ मान्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ, त्यही भएर म त्यहीँ जान्छु भनेर भन्नुभयो। पछि फेरि अनि मैले जाने होइन जाने होइन भन्दाखेरि मलाई फेरि मोबाइलबाट निकालेर त्यो फोटो देखाउनु भयो कि यार्सा गुम्बाको। अनि मैले फेरि पर्दैन यो गर्न, यो मलाई पैसा चाहिँदा पनि चाहिन्न, यो गर्नु पनि पर्दैन भनेर भन्दाखेरि नाइ पैसा आउँछ त हामीलाई राम्रो हुन्छ भनेर भन्दाखेरि नि मैले पर्दैन गर्न भनेर मैले केही उ गरेन। अनि पछि फेरि नजानु नजानु भन्दा भन्दै त्यहाँ भाउजूको घर त्यहीँ साथीसँग सुत्न जानुभयो। अनि त्यसपछि फेरि मैले नजानु नजानु भनिरहेको थिएँ, त्यहीँ जानुभयो। पछि बिहानखेरि पनि म त्यहीँ गएर
दाई भन्नाले जस्तो उहाँ कहाँबाट आउनु भएको रहेछ, कस्तो खालको दाई, सम्बन्ध दाईको नाता भए तापनि उहाँको परिचय खुलाउनु भएन उहाँले?
केही पनि भन्नु भएन मलाई, मलाई थाहै छैन को दाइ हो के दाइ हो, को दाइ हो भन्दाखेरि होइन दाइ हो, अनि तैँले चिन्दिनस् दाइ हो अनि भनेर भन्नुभयो। मलाई थाहा छैन त्यो, मैले देख्दा पनि देखेको थिएन कहिले, चिन्दा पनि चिनेको थिइनँ। त्यति नै। बिहानखेरि।
जस्तो तपाईँको श्रीमान चाहिँ 26 गते निस्किनु भयो।
26 गते गयो र 26 गते साँझ फर्केर फेरि 27 गते बिहान यहाँदेखि गयो। अब सालीले भनेको कुरा यार्सा गुम्बाको लागि म यार्सा गुम्बाको उ गर्छु र कारोबार गर्छु, यति लाख आउनेछ, 18 लाख आउने।
कारोबार गर्छु।
अब सम्भव त रहस्यमय छ, किनभने यार्सा गुम्बा 18 लाख आउँदा कहिलेकाहीँ यिनीहरूले कारोबार गर्दा डिलिङ नमिलेर होइन, पैसाको भागभन्डा नमिलेर काहीँ यिनीहरूको मुख भेट भयो कि भन्ने उनीहरूको ग्रुपबाट हुन गयो कि भन्ने आशंका छ।
उनीहरूकै ग्रुपबाट।
अब कतिको पछि पुलिसले यो अनुसन्धान गरेर यसलाई कतिको निष्पक्ष रूपमा गर्छ भन्ने ऊ छ। र अर्को कुरा रहस्यमय कस्तो छ भने जो प्रनिस बाठा मगर मेरो साढु भाइ 3 किलोमिटर पर खोलामा मृत अवस्थामा फेला पर्दा अर्को मान्छे त्यही 27 गते 28 गते 3 बजेतिर आफ्नै घर जुन कोलपुर 2 विकासनगर त्यो पारस रोकाए मृत अवस्थामा भेटिएको। अब मृत भने अचेत अवस्थामा बेहोस अवस्थामा
घरसम्म पुगे तर घर आउँदा आउँदै उनको पनि मृत्यु भयो।
मृत्यु भयो। अब मृत्यु भएको र दुवैको मोबाइल नभेटिनु होइन, अब दुवैको मोबाइल नभेटिनु त्यो एउटा रहस्यमय त्यहीँ छ। र अर्को रहस्यमय त्यो आयार्स गुम्बाकै भयो। अब पुलिसले जुन गर्यो त्यहाँ अब हामीलाई नै थाहा नै थिएन। अब हरायो भने त पहिला त्यो नै थाहा भएन। थाहा भइसक्यो पुलिसले जुन 1 गते 31 गते हामीलाई अब इन्फर्म आयो, अनिताले इन्फर्म आइसकेपछि म जाँदै थिएँ कोलपुरतिर, अनि मलाई फोन गर्यो मेरो बुढीले, यस्तो यस्तो भएको छ ज्वाइँको, एकचोटि चप्पलगढी पुगिदिनु पऱ्यो भने सबभन्दा अगाडि म नै पुगेँ नै। अब पुगेपछि त्यहाँ बुझ्दाखेरि त्यो स्यान्डो पहेँलो स्यान्डो थियो, पुलिसले बरामद नै भनौँ न, त्यहाँबाट बरामद गरी ल्याइसकेको त्यो स्यान्डो पहेँलो यो हो कि भन्ने लाग्यो। त्यो फेसले त चिनिने ऊ नै थिएन।
अवस्था थिएन।
अब एभिडेन्सहरू पनि केही भेटिएन क्या त्यहाँ भेटिएको भए अब पहिले नै हामीले
उहाँसँग भएको उहाँले प्रयोग गर्ने मोबाइल समेत भेटिएन।
भेटिया छैन। अब त्यो नभेटिनाले हामीलाई अब रहस्यमय छ होइन, र यहाँ छ यो।
झन् रहस्य छ भनौँ।
अब किनभने दुइटैको मोबाइल भेटिया छैन कि, एउटाको भइदिए त हुन्थ्यो, अब दुइटैको जुन पारस रोका छेत्रीको पनि भेटिया छैन र अब उसको साढु भाइ पर्निसको पनि भेटिया छैन। अब यो नभेटिनाले अब मोबाइल स्विच अफ छ। अब कुनै कुनै साथीले जुन दिन पारस बितेको दिन फोन आन्दा फोन लाग्यो, रिसिभ भएन भन्ने कुरा पनि गरे उनीहरूको साथी।
गते त मलाई ठ्याक्कै याद भएन। त्यो विदेश जाने प्रोसेसको लागि मसँग पनि थुप्रै समय बस्यो। अनि घर जान्छु दिदी भन्यो। अनि घर नजाऊ बाबु, अहिले नजाऊ होइन, काम बनेपछि एकैचोटि जाउला, अनि नजाऊ भन्दाखेरि नाइ दिदी म घर जान्छु भनेर जिद्दी गर्यो मसँग।
तपाईँको घरमा हुनुहुन्थ्यो?
मसँग काठमाडौँ थियो।
हजुर।
अनि त्यसपछि यहाँ आयो, आएपछि अनि त्यसको कन्फर्मेसन लेटर आयो के। अनि कन्फर्मेसन लेटर आएपछि मलाई खबर गर्यो, दिदी मेरो कन्फर्मेसन लेटर आयो भन्यो। अनि त्यो दिन मैले कल गरेँ, अनि बाबु ल राम्रो भयो अब चाहिँ होइन, अब चाहिँ बिस्तारै हुन्छ भन्यो। अनि दिदी त्यहाँ मेन पावरमा कल गरेर सोधिदिनु होला है भन्थ्यो। हुन्छ म भोलितिर कल गर्छु भने। त्यति नै भयो। अनि घरमा राम्रोसँग बस, अब केही समय त हो नि होइन, 1-2 हप्ता हो, घर राम्रोसँग बस है बाबु अनि भने मैले। अनि हुन्छ दिदी भन्थ्यो। त्यति नै अन्तिम भयो।
के खानुहुन्थ्यो उहाँले त्यस्तो नसाहरू अथवा केही अन्य केही कुराहरू सेवन गर्नुहुन्थ्यो?
चुरोट खान्थ्यो अनि रक्सी खान्थ्यो, मलाई त्योभन्दा अरू चाहिँ थाहा छैन, त्यही खान्थ्यो। अब मैले चाहिँ मसँग बस्दाखेरि चाहिँ रक्सी पनि नखाऊ बाबु होइन, परदेशको ठाउँमा अप्ठ्यारो हुन्छ भने त्यतिखेर चाहिँ चुरोट रक्सी खान पनि छोडेको थियो। लगभग कहिलेकाहीँ मात्रै खान्थ्यो, नै त खान्थेन। अनि चुरोट चाहिँ लगभग खान्थ्यो।
सङ्गत कस्तो व्यक्तिहरूसँग थियो?
सङ्गत भन्ने हो भने यही त हो नि, गाउँघरकै साथीभाइ होइन, त्योभन्दा अरू चाहिँ मलाई थाहा छैन। एउटा कुरा चाहिँ एकचोटि चाहिँ त्यो के अरे कुन चाहिँ पार्टीमा के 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 कार्यक्रम भनेर त्यो त्यहाँ गएको थियो के, एकजना को मान्छे नै ग्रुप नै गएको थियो।
एक्लै जानुभयो कि सँगै?
ग्रुप नै गएर कसलाई हो जिताउनलाई के अरे सिरी के अरे सिरी समथिङ के नाम भएको मान्छेलाई सपोर्टको लागि गएको हामी भनेर भनेको थियो। अनि त्यहाँ गयो, त्यहाँ गएको थियो, त्यही छ, त्यति थाहा छ मलाई होइन। त्यतिखेर मलाई को साथीहरू, त्यतिखेर मलाई त्यति धेरै साथीहरू, म यहाँ खासै बस्दिनँ, त्यही भएर सँग चाहिँ मलाई त्यति थाहा थिएन। काठमाडौँ गएको बेला चाहिँ ऊ चुपचाप मेरै कोठामा बस्थ्यो, खासै यताउता हिँड्थेन, घरमै हुन्थ्यो, मसँगै हुन्थ्यो। अनि त्यही बाहिर जाने केटाहरू हुन्थ्यो क्यारे होइन। जुन अवस्थामा हामीले उसको बडी भेट्यौँ, देख्यौँ फोटो जे होस् होइन, हामीले त अन्तिमचोटि अनुहार पनि हेर्न पाएनौँ होइन। जुन अवस्थामा प्रहरीहरूले फोटो खिचेर पठाउनु भएको छ, देखाउनु भयो नि हामीलाई, त्यो हेर्दाखेरि लाग्छ कि यो सामान्य नेचुरल डेथ चाहिँ नहोला जस्तो लाग्छ होइन। त्यसरी त अभियसली पनि नेचुरल डेथ त त्यस्तो त नहुनुपर्ने होइन, केही न केही रहस्य त अवश्य नै छ।
हेरेन। अब पहिला पनि साथी ल्याउनुहुन्थ्यो होइन। मैले अब को साथी लिएर आएको रहेछ भने मैले त्यति चासो गरेन। त्यहाँ जानुभयो, त्यो रुममा सुत्नुभयो, बिहान ढोका खोल्नु भएको थिएन। अब केटाकेटीलाई खानासाना नास्ता अब स्कुल पठाउनको लागि अनि मैले यहाँ आएर देउरानीलाई भने, ऊ गरेँ। पछि त्यहाँबाट देवर निस्केको पनि देखेन मैले। केटाहरूलाई स्कुल छोड्न गइसकेको थिएँ।
उहाँहरू बिहानै निस्किनु भयो।
बिहान कतिखेर यति टाइम भनेर मैले चाहिँ देखेन।
रहस्यमय जस्तो लाग्छ। मैले जुन चाहिँ यो मैले जानकारी पाएको 31 गते हो।
कति कतिको घटना हो यो खास गरी?
31 गते।
असाढ 31 गते मलाई त्यो लास चाहिँ इलाका प्रहरी कार्यालयका इन्सपेक्टर मेरो जानकारी अनुसार रेशमलाल पौडेल सहितको प्रहरी टिम, सुरक्षाकर्मीको टिम, त्यो सूचनाको आधारमा त्यो कोहलपुर 12 र 13 को बिच मसुरी खेत मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह कोहलपुर 12 को ढुँडुवा खोला बागदोर भन्ने स्थानमा त्यो लास बेवारिसी अवस्थामा रहेको जानकारीको आधारमा त्यही सोही समूहको चौकीदार चन्द्रबहादुर बुढाको र चन्द्रबहादुर विकको अनुसार त्यहाँ समूहका पदाधिकारी लगायतका टिमबाट
चन्द्रबहादुर विक। कति गते उहाँ चाहिँ कति गते घरबाट निस्किनु भयो अनि कति गते उहाँ चाहिँ मृत्यु फेला पर्नुभयो?
मेरो छोरीको भनाइअनुसार 27 गते 9 बजे उहाँ चाहिँ बिहानको समयमा घरदेखि जानुभएको हो अरे र उहाँ चाहिँ 28 गतेसम्म छोरीले फोन गरिरहेछिन्।
बिहानको समयमा।
छोरीको त्यो फोनमा घन्टी जान्छ तर ब्याकल भएन र रिसिभ पनि कुनै भएन र म्यासेज लेखिछन्, म्यासेज पनि कुनै आएन, रिसिभ भएन। त्यसले गर्दा 28 गते
न म्यासेजको रिप्लाई भयो न फोनको रिप्लाई भयो भनौँ।
कसैको रिप्लाई भएन। त्यसकारण एक
ज्वाइँ चाहिँ प्रनिस बाठा मगर, त्यसको सँगसँगै पारस रोकाए समेतको मृत्यु भयो।
हजुर पर्निसबाट
उहाँहरू के साथी साथी हो?
सर मैले सुन्नमा आएको साथी हो भन्ने कुरो मैले सुनेको हो, तर प्रत्यक्ष मैले आँखाले देखेको छैन। मैले अस्ति त्यो पारस रोकाएको घरमै गएर उनीको बुवासँग सोधेँ, बुझेँ सबै घटनाको बारेमा र मेरो छोरा हजुर यसरी हतासिएर आएर घरको नजिकै यो पूर्व साइडको झ्याङमा पल्टिएको अवस्था भेटाएँ सर। अनि घरमा ल्याएर पानी 2 गुटका खुवाएँ, त्यसपछि उसको निदान भयो भन्ने कुरो मैले सुनेँ। र अब साथी मैले सुनेको छोरीको भनाइअनुसार एकजना साथी 26 गते साँझ दाइ दाइ भन्ने नाता गर्दै हुनुहुन्थ्यो अरे मेरो ज्वाइँ साहबले, र आज त्यो माइला दाईको घरमा, माइला ज्वाइँ साहबको घरमा एउटा कोठामा त्यो साथीलाई राखेर घरमा आउनुभएछ। अनि मेरो दाई आउनुभएको छ, म आज त्यहाँ सुत्न जान्छु मिरा, आज मात्रै सुत्छु, अब यो एचए गम्बाको हामी चाहिँ व्यापार गर्छौँ, हामीसँग अब यो अलिकति रकमको पनि अभाव छ, त्यसले गर्दा केही व्यापार बिजनेस गर्नुपर्छ भनेर छोरीलाई भन्नु हजुर सल्लाह गर्नुभयो।
26 गते घरमा चाहिँ छोरीसँग सल्लाह गरेर जानुभएको छ।
अनि छोरीले होइन मलाई पैसा चाहिँदैन, व्यापार चाहिँदैन, म जसरी पनि तपाईँ जानु हुँदैन, तपाईँ यहीँ सुत्नुहोस्, होइन मिरा यस्तो अवस्था छ, होइन म जान्छु भोलि बिहान, बरु भोलिदेखि यतै बस्छु भन्ने कुरो उहाँले गर्नुभयो भन्ने कुरो छोरीको भनाइ छ।
हजुर, अब त्यति मलाई थाहा भएन है, त्यो कुरा सुनेर मात्र म यहाँ आएको हुँ। अब त्यो अरू मलाई केही थाहा छैन।
यो घटना बारेमा खास जानकारी कसलाई जानकारी छ सबभन्दा?
सुरुमा अब
हजुर, के भयो के भएको थियो भन्नु न।
एउटा के गरे मेरो जेठान दिदीको भाइले होइन फोन गरेर बहिनीलाई अनि के अरे ज्ञानु भेनाको अनि यस्तो यस्तो छ अरे बिटमा गएर बुझ्नु गएर एकछिन भनेर भन्यो होइन। म अनि त्यो बहिनी र मैले भने कि घरमा कुरा नगरौँ होइन, पहिला त्यहाँ हेरौँ हो कि होइन लास अनि भनेर त्यो बहिनी र म बान्नेबार जान लाग्यौँ बिटमा होइन। फेरि बिटमा जाँदाखेरि के भन्ने बिटमा गएर भनेर सोचेर अनि आधी बाटोसम्म पुगेर आएर यहाँ छिमेकी मेरो दिदी हुनुहुन्छ, उहाँको मान्छेहरू त्यहाँ पुलिसमा हुनुहुन्छ है। त्यहाँ आएर आइसकेपछि अनि त्यहाँलाई फोन गर्न लगाएँ, दिदी यस्तो यस्तो भनेको छ, त्यहाँ कोही डुर्वा खोलामा अनि लास भेटेको छ अरे, त्यहाँ अनि एकचोटि बुझिदिनु न भनेर त्यहाँ दिदीलाई फोन गर्न पठाइसकेपछि त्यहाँ दिदीले फोन गरिदिनु भयो। फोन गरेपछि आज भेटेछ बिहान अनि अहिले त नेपालगञ्ज लैसकेछ अरे अनि भन्ने मैले अनि फोटो पठाइदिनु न त भन्दाखेरि भन्न पठाएँ। अनि त्यहाँले भन्नुभयो कि फोटो यहाँ पठाउनु मिल्दैन, यहीँ आएर हेर्नु भन्यो।
अनि त्यसपछि त्यहाँ दिदी म बहिनी गएर उहीँ गयौँ होइन, कोलपुर गयौँ। कोलपुर गएर जाँदाखेरि होइन फेसले त चिन्न सकेन। अनि मैले अनि उहाँको लगाएको माथिको टी सर्ट मात्रै,
कस्तो अवस्थामा थियो उहाँको डेड बडी चाहिँ?
उहाँको खोलामा घोप्टे परेको थियो। अनि साइडमा लगेको एकदम अनुहार एउटा नचिनिने थियो क्या होइन, पुरै आँखाहरू निस्केको, जिब्रो निस्केको, फेस एउटा नचिनिने। अनि त्यसपछि अनि मैले कपडाले मात्रै हो भने त्यसपछि उहाँ पुलिसले भन्नुभयो कि होइन त्यसो भए उहाँको श्रीमतीलाई लिएर आउनु भन्नुभयो। ठिकै छ त भनेर म आउँदा आउँदै सालको बुटानिर आइपुगेको थिएँ। अनि चप्पलगढीको पुलिसले अनि फोन गरेर होइन उहाँले मलाई फोन गर्नुभयो। उहाँले कहाँबाटदेखि मेरो नम्बर पाउनु त्यो त मलाई थाहा भएन होइन। उहाँले मलाई फोन गरिसकेपछि हजुर हजुर अनि के अरे हजुरको मान्छे हराएको छ भन्यो। मैले मेरो देवर हराउनु भएको छ अनि कहिले हुन 3-4 दिन भइसक्यो घर आउनु भएको छैन भन्दाखेरि अनि उहाँले कस्तो चप्पल लगाउनु भएको थियो, अब चप्पल लगाएको त मैले देखेन है। अनि त्यसपछि मैले चप्पल लगाएको नदेखेपछि अनि मलाई त्यो थाहा भएन भन्दाखेरि तपाईँको मान्छेको सामान भेटेको छ यहाँ आउनु अनि हजुरको देउरानीलाई पनि लिएर आउनु भन्नुभयो। अनि म अनि अब यहाँ देउरानीलाई मैले कसरी लान सक्ने होइन, उहाँ त्यस्तो भएछ भने यहाँ आउँदा म त यिनीलाई त मैले भन्नै सकेन। अनि त्यसपछि यहाँको माइली दिदीसँग गएर उहाँको माइली दिदी घर गएर दिदी दिदी अनि बुवाहरू कता हुनुहुन्छ होइन, यस्तो यस्तो अनि मेरो देवरलाई यस्तो मारेको यस्तो छ अरे, त्यहाँ यस्तो यस्तो छ भनिसकेपछि अनि उहाँ आएर मिरालाई लगेर जानुभयो। अनि लगेर कोलपुर गयौँ। अनि त्यहाँ गएर अनि मेरो देउरानीले होइन अनि देखेर अनि फेसले चिनेनन् तिनले पनि होइन। त्यहाँ गएर हेरे, हेरिसकेपछि अनि हो भनेर यिनी रुन थाले। रुन थालेपछि चाहिँ हामीले फेरि कोलपुर गयौँ। कोलपुर गएर फेरि नेपालगञ्ज गयौँ होइन। अब आफ्नो मान्छे हो कि होइन अब चिनौँ भनेर फेरि नेपालगञ्ज गइसकेपछि मेरो देउरानीले के त देवरको अन्डरवेयरबाट अनि चिन्नुभयो, चिनिन् कि होइन। अनि त्यही हो त्यहाँबाट आएको।
एउटा अन्डरवेयरले उहाँ नै हो भन्ने चाहिँ खुल्यो भनौँ।
हजुर हजुर, देउरानीले ऊ नै हो भनेर अन्डरवेयर र कटु।
लगभग त्यसो भए त्यो डेड बडी एकदमै सडिसकेको अवस्थामा थियो भनौँ।
हजुर, एकदमै सडिसकेको थियो, किरा पनि परिसकेको थियो, किरै ओसाङ ओसाङ किरा थियो होइन। त्यही हेरेर त्यही हामी आयौँ फेरि।
तपाईँहरू जस्तो देउरानी जेठानीमा पारिवारिक कुराहरू कतिको सेयर हुन्छ?
हुन्छ।
सेयर हुन्छ।
हजुर,
प्रनिस घरबाट निस्किँदा के कारणले अथवा के कामको लागि निस्किनुभयो भन्ने जानकारी पाउनुभयो?
त्यो त मैले पाएन होइन। अनि देवर अनि राति आउनुभयो होइन, मलाई भाउजू ढोका खोल्नु भन्नुभयो। अनि मैले के सोचेँ, पक्कै आज मिराले ढोका खोलेनन् अनि त्यही भएर यहाँ आउनुभयो होला। पटक पटक यहाँ ऊ नआउँदाखेरि देउरानीले राति आयो भनेर ढोका नखोल्दाखेरि त्यहाँ मेरो घरमा जानुहुन्थ्यो। अनि मेरो घरमा गइसकेपछि अनि मैले अनि ढोका खोलेँ होइन, ढोका खोलेँ अनि तपाईँ सुत्नु भाउजू म आफै ढोका लगाउँछु भन्नुभयो। अनि म गएर अनि मैले मेरो कोठाको ढोका लगाएर पल्टेको थिएँ होइन, मैले झ्याल खुल्ला गरेको थिएँ। एउटा मान्छे आयो, पक्कै को साथी लिएर आउनुभएको रहेछ, त्यही भएर अनि मिराले सुत्न दिएरहेनछन् सोचेँ मैले। अब यहाँ मिरासँग सल्लाह गरेर गएको मैले थाहा भएन होइन। अनि त्यसपछि त्यहीँ सुत्नुभयो। भोलिपल्ट बिहान आएर अनि मिरा मिरा सानोले त को एउटा साथी ल्याएर सुत्नुभयो आज त्यहाँ भने नि मैले। अनि त्यसपछि यिनी गइन्।
कति गते कुरा हो यो?
यो 26 गते साँझ।